हिँडेको म त गाडी लिएर आउनु छ। अस्ति गाडी राख्दा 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 ब्याट्री खतम। यी नयाँ ब्याट्री गरेर नयाँ ब्याट्री 5000 1500 नयाँ ब्याट्री हालेको। त्यत्रो दिन चाहिँ मैले सोच्दैछु अब त्यो गाडी म अब बाबालाई फोन गरिदिनु ल। बेटा बोल बेटा।
यो ठाउँको नाम के अरे गुरुजी? यो ठाउँको नाम के अरे? तारा बकास।
नमस्ते बेटा, बोल बेटा। के गर्छस् न? बाबा कहाँबाट कहाँ पुगिसक्यो है? बाबु कतै तेरो बडा ठुलो बाबु कता खान्छ बाजे? तिम्रो सोच्नु सक्छ? चलो ठिक छ बेटा। ल ल रावण, म जानेछु काकाको गाडी लिनु है। बोल्दै जानु।
यो ठाउँको नाम थाहा छैन नि त। मित्रहरू, हामी अहिलेको भाइरल लट्टे झाँक्रीसँग छौँ। हेर्नुहोस्, लट्टे झाँक्रीको देश बोर्डर पारी हामी नेपाल पारी छौँ र पानी ट्याङ्की हामी गइरहेका छौँ। आज हामी एउटा कार ल्याउनेवाला छौँ यहाँबाट र कार लिएर भन्सारमा एप्रुभ गरेर मानिसहरूले बनाएको एउटा के अरे एउटा रेखा, मानिसहरूले कोरेको नक्सा त फरक हुनसक्छ, तर प्रकृति र पृथ्वीको आकार प्रकार र प्रकृति भनेको समान हुन्छ।
किन म त जानु आँटेको जाने म त पुग्नु आँटेको घर।
हेर्नुहोस्, नेपालको प्रकृति, नेपालमा पाइने रुख बिरुवाहरू, नेपालमा पाइने झारपात, हरिया वन जङ्गलहरू यता पनि उस्तै उस्तै छ।
पर्दैन पर्दैन, आउँदैछु आउँदैछ आउँदैछ भन्छ, आउँदैछ।
यताको गाई बाछाहरू पनि त्यस्तै देखिन्छ। ल हेर्नुहोस्, खालि मानिसहरूले बनाएको एउटा सीमाङ्कनभन्दा धेरै फराकिलो छ यो संसार, यो सृष्टिको यो नियम, यो प्रकृति।
घरमै आउँदैछ।
यो हाम्रो नेपालभन्दा कति पनि फरक छैन। यो यहाँको वन जङ्गलहरू, यहाँको माटो, यहाँको हावापानी,
एउटै हो, सबैभन्दा एउटै हो।
मानिसले बनाएको रेखाहरू, मानिसले कोरेको नक्साहरू फरक हुनसक्छ, तर प्राकृतिक चाहिँ एउटा जो एउटा सृष्टिको एउटा सिर्जना छ त्यो संसारमा उस्तै देखिन्छ। हेर्नुहोस्, यो फरक छैन। यसले यो प्रकृतिले नेपाली हो तिमी भनिराखेको छैन, नेपालबाट आयो तिमी, यहाँ आऊ तिमी नआऊ भनेर, अथवा उसले हेर्ने दृष्टिकोण, उसले समान यहाँको इन्डियाको मान्छेलाई पनि समान रूपले हेर्छ। यो बिरुवाहरूले, यो रुखहरूले, यो हरियो वन जङ्गलहरूले, यो सबैले जसरी यहाँ इन्डियाको मानिसहरूलाई उसले चाहिँ स्वागत गर्छ, हामीलाई पनि त्यसरी नै गरिरहेको छ। यहाँको प्रकृतिले, यहाँको हावाले, यहाँको पानीले, यहाँको वन जङ्गलले। एकदमै प्रकृतिलाई बुझ्न जरुरी छ। मानिसले यदि प्रकृतिलाई बुझ्यो भने संसारलाई बुझ्न सक्छ भने पनि वास्तवमा यही हो। हेर्नुहोस्, प्रकृति त समान छ नि। हेर्नुहोस्, कुनै नेपालको प्रकृति, नेपालको वन जङ्गल र नेपालको हावा पानीभन्दा फरक यहाँ देखिँदैन, लाग्दैन।
छ। यहाँमा धेरै राम्रो पनि हुन्छ, नराम्रो पनि छ। यस जग्गामा लुटपाट पनि हुन्छ, नचिनेकोलाई लुटी पनि दिन्छ। र यहाँमा जो र आफ्नो भाषा, यहाँको भाषा बोल्नु अत्यन्त जरुरी छ र भाषा जान्नै पर्छ यो यहाँको लागि, नत्र भने चाहिँ तपाईँ चाहिँ नेपालीमा बोल्यो भने यसो पनि तपाईँलाई ठगेर हिँड्छ है, सत्य कुरा यो।
यहाँ त्यस्तो नेचरको मानिसहरू बस्छन्।
हजुर, धेरै धेरै किसिमको छ। फोन आउँछ भाइको। ल, कहाँ हुनुहुन्छ मामा? म पुगेँ यहाँ म पुलमा। म गाडी लिएर आउँदैछु, सानो गाडी लिएर आउँछु, होटलले सानो उयो।
सफारी।
कहाँ भयो? किलाभाटा पुग्यो पुगेन नि? ल ल, उहीँ उतातिर बताइदिनुहोस् न, यस्तो मान्छे आउँदैछ भनेर। अर्को भेगमा उहाँनिर बुढीहरू पनि रोकिरहेको छ है। हजुर हजुर, म बुहारीलाई पनि भनेको थिएँ मैले। ल ल ल ल, नमस्ते मामा। भोलको बनाउनु बनाउनु।
हामी काँकरभिट्टाबाट हामी अब त पश्चिम यानि विराट चोकतिर प्रस्थान गर्दैछौँ, इटरी अथवा धरान इटरीतिर। हामीले वैधानिक रूपमा इन्डियन गाडी कर तिरेर पास गरिसकेका छौँ र 1 विकको लागि हाम्रो ड्राइभ गरिरहनु भएको छ हाम्रो लट्टे झाँक्रीले। लट्टे झाँक्रीले एकदमै मिराकल, एकदम जादु चमत्कार गरिरहनु भएको छ। यो कुरा हामी तपाईँहरूलाई अपडेट गर्दै जान्छौँ। हामी यो मित्रहरू, यो नाइट ड्राइभिङ भइरहेछ। ओके।